यतिखेर हामी जापानको टोकियोमा रहेको भौतिक विकास अथवा कङ्क्रिट विकास सँगसँगै देखिएको सडक सञ्जालको विकासको दृश्य देखाइरहेका छौँ। देख्न सक्छौँ दर्शक महानुभावहरू, यतिखेर यो सडक माथि पनि बाइपासको निकै राम्रो व्यवस्थापन गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। तलतिर देख्न सक्छौँ नालीमा पानीको बहाव छ। त्यसै गरी सडक सञ्जाल जमिनको सतहमा पनि चारैतर्फ सडकको सञ्जाल विस्तार गरिएको छ। माथि देख्न सक्छौँ दुई लाइन सडक छ, त्यो हाइवेको रूपमा विकास गरिएको छ, जसले आवागमन सहज रूपमा हुन सकोस् भन्ने हिसाबले यो एकी पनि देखिएको छ, नजिकै एकी पनि रहेको छ। निकै राम्रो सडक व्यवस्थापन छ यहाँ। सडक सञ्जालको कुरा गर्दा जापानको देख्न सक्छौँ तल पनि सडक छ, बिचमा पनि हाइवे छ, त्योभन्दा माथिल्लो तहमा पनि हामीले देख्न सक्छौँ 4-5 लाइन हाइवेको विकास गरेको देखिन्छ। यो भौतिक विकासले चाहिँ जो कोहीलाई पनि चकित पारेको दृश्य चाहिँ तपाईँलाई देखाइरहेका छौँ। हामी चाहिँ आमूल परिवर्तनको कुरा गर्दै गर्दा र देशलाई समृद्ध बनाउने कुरा गर्दै गर्दाखेरि एउटा नदीमा पुल बनाउन पनि वर्षौं खर्चिने र त्यही पनि पुरा नभइकन भत्कने, बाढीले बगाउने जस्ता समस्याहरू नेपालमा टटकारो देखिन्छन्। यहाँ देख्न सक्छौँ 4 लाइन सडक माथिको हाइवे निर्माण गरिएको दृश्य पनि देखाइरहेका छौँ। निकै व्यवस्थित सडकको रूपमा पनि जापानको सडकलाई लिने गरिन्छ। दृश्यमा पनि हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू। यो सडक सञ्जालको कुरा गर्दा जापानमा राष्ट्रिय राजमार्गलाई निकै सुरक्षित, व्यवस्थित तथा भरपर्दो मार्गको रूपमा पनि व्यवस्थापन गरेको दृश्य हामी देख्न सक्छौँ। कुनै पनि निर्वाध रोकवाट आवत जावत सहज रूपमा मार्गबाट गर्न सक्ने गरी सोही डिजाइनमा सडकहरूको निर्माण गरेको पनि हामीले देख्न सक्छौँ। हरियाली प्रवर्धनमा उत्तिकै महत्त्वपूर्ण भूमिका लगायत जलको व्यवस्थापन हामी सडकको दायाँ र बायाँ देख्न सक्छौँ। सडक सञ्जाल छ, बिचमा हाइवेको व्यवस्थित निर्माण छ, हाइवेको जमिन सतहमा व्यवस्थित नाली छ जहाँबाट निर्बाध रूपमा पानी हामीले देखिरहेका छौँ, बहिरहेको छ पानीको त्यहाँ भाव पनि देख्न सक्छौँ। सँगसँगै सडकको दायाँ र बायाँ हरियाली पनि देख्न सक्छौँ र सडकको व्यवस्थापन दायाँ र बायाँ सोही अनुसार गरेको दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। यो सडक सञ्जालमा जापानले छोटो समयमा ठुलो उपलब्धि हासिल गरेको पनि हामीले देख्न सक्छौँ र निकै व्यवस्थित सडकको रूपमा पनि विकास गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। 3-4 लाइनको सडक निर्माण छ, तपाईँ हेर्दै हुनुहुन्छ।